तिटिक तगदि ता थै तत थै आ थै तत थै त थै त थै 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 तत धा थै त थै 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 तत धा तत धा तत धा तत एक तत धा तत धा तत दो तत धा तत धा तत तिन तत धा तत धा तत चार तत धा तत धा तत धा दिन दा दा दिन दिन दा दा तिन तिन ता धा दिन दिन दा धा दिन दिन दा तिहाई तिटिक तगदिगिन धा तिटिक तगदिगिन धा धा तिटिक तगदिगिन धा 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 तधा तिटिक तगदिगिन धा तिटिक तगदिगिन धा धा तिटिक तगदिगिन धा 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 तधा तिटिक तगदिगिन धा तिटिक तगदिगिन धा धा तिटिक तगदिगिन धा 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 तधा दिन दिन दा कवित नींद भरन जमुना तट पर जब भर भर नींद उठायो गगर डगर चलत मोह छेड़त लंगर हट जाओ जी कुंवर फुट जई हो गगर मोहि छोड़ छोड़ माधव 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 मोहि छोड़ छोड़ माधव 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 मोहि छोड़ छोड़ माधव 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 दिन दिन दा निकास दिन दादा दिन दिन दादा तिन तिन ता ता दिन ता थे थे तत आ थे थे तत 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 ता थे तत आ थे तत ता थे तत आ थे थे तत ता थैया थैया तत आ थैया थैया तत ता थे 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 थे त थे थे त थे थे त धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता ता धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा तिन बाट तिदा तिदा ता थे ता थे ता तिदा तिदा गिन धा गिन तिदा तिदा ता थे ता थे ता तिदा तिदा गिन धा।
शास्त्रीय नृत्य कथक त्रितालको परिचय नृत्यद्वारा नै स्वस्तिका खड्काले प्रस्तुत गरिन्। त्यसपछि अब आउने शास्त्रीय नृत्यका नृत्यकार कथक नृत्यमै एकल नृत्य सुश्री सरोजा छेत्रीद्वारा शास्त्रीय नृत्य र यी जम्मै नृत्यका नृत्य निर्देशन स्वस्तिका खड्काले नै गरेकी हुन्। र।
दर्शकवृन्द, सुश्री सरोजा छेत्रीद्वारा एउटा हिन्दी गीतमा नृत्य प्रस्तुत गरियो। म एकपल्ट श्री कालुसिंह रणपैली उहाँलाई मञ्चमा निम्त्याउँ कि जस्तो लाग्यो। उहाँले आफ्नो कविता यहाँ प्रस्तुत गर्नुहुनेछ। कथा कुटीरका जन्मदाता श्रीमान कालुसिंह रणपैली, साहित्यका हस्ताक्षर, अत्यन्त सम्माननीय व्यक्ति कालुसिंह रणपैली, जसलाई मैले 1977 सालदेखि झोलुङमा चिन्दै आएको हुँ। धेरै पछाडि हाम्रो भेट भएको छ।
आजका यस समारोहका सम्माननीय सभाध्यक्ष महोदय, आदरणीय डाक्टर लोप्साङ लामाज्यू, आजका मुख्य अतिथि श्री डिबी घिसिङज्यू, जो सङ्गीतको एक महान विभूति हुनुहुन्छ, अनि आज यहाँ सम्मानित हुन लाग्नुभएका श्री देवकुमार प्रधान सर, उहाँको गरिमालाई कदर गरेर आज यहाँ उहाँ सम्मानित हुन लाग्नुभएको छ। अनि विगत वर्षमा सम्मानित हुनुभएका व्यक्तित्व, सङ्गीत क्षेत्रका गायन विधामा विगत वर्षमा उहाँ सम्मानित हुनुभयो गोविन्द सिंह घतानी सर। त्यसै गरी थुप्रै नामहरू छन्, मैले यहाँबाट हजुरहरूलाई उच्चारण गर्नुपर्ने श्री वरुण रसाइलीज्यू, श्री पवन राई नामदुङज्यू, मेरा अति आत्मीय साथी, मेरा अति आत्मीय साथी श्री केपी ओझाज्यू, श्री मदनलाल गजमेरज्यू, श्रीमती मीरा अरोडाज्यू, श्री शङ्कर लाबरज्यू, अनि यहाँ मेरा उहिल्यै गैरीबासमा हुँदादेखि मैले उहाँलाई सङ्गीत, उद्घोषणा, विभिन्न कार्यक्रमहरूमा उहाँको सहभागिता पाइरहेको श्री विजय गुरुङज्यू, मेरा प्यारा भाइ प्रसाद रणपैलीज्यू, विभिन्न सङ्गीत महाविद्यालयका प्राचार्यहरू आज यहाँ हुनुहुन्छ, अनि हाम्रा शङ्कर लाबरज्यू जो कुमाईबाट यहाँ आउनुभयो, उहाँ एक व्यक्तित्व हुनुहुन्छ। विभिन्न सङ्गीतदेखि लिएर उहाँले सामाजिक क्षेत्रमा धेरै कार्य गर्नुभएको छ। र आज मलाई यहाँ कविता वाचन गर्नको निम्ति हजुरहरूले यहाँ बोलाउनु भयो र कविता वाचन को सँगसँगै मैले भन्नुपर्ने एक दुईवटा कुरा पनि म भनिराखेर जान्छु घरिघरि, किनभने समयलाई अलिकति त्यसै लामो नबनाऊ भन्ने ध्येयले। र हजुरहरू, म एक दुईवटा कुरा पहिले भन्न चाहन्छु कविताभन्दा अघि। दोस्रो अनुराधा स्मृति सङ्गीत पुरस्कार समारोह 2016मा यहाँहरूले अतिथिको रूपमा मलाई निम्तो गर्नुभयो। म अनुराधाज्यूका पिताजी श्री जेबी रसाइली, श्रीमती लीला रसाइली माता अनि उहाँका पति श्री अर्जुन गजमेरज्यू, यहाँहरूलाई नमन गर्न चाहन्छु। यहाँले अनुराधा जस्ता कलाकारलाई समाजको निम्ति दिएर समाजलाई उपकृत गर्नुभएको छ। र कलाकार कहिले पनि मर्दैन। आज अनुराधा जीवित छे, आज अनुराधाको सम्झनामा उहाँ बाँचिरहनु भएको छ र कलाकार यसरी कहिले पनि मरेर जाँदैन। अनि हाम्रो समाजमा वीर पूजाको यो जुन चाहिँ चलन छ, हाम्रो संस्कृतिको एउटा अङ्ग हो। हामी वीरहरूको पूजा गर्छौँ। आज यहाँ दोस्रो अनुराधा रसाइली स्मृति पुरस्कारको जुन चाहिँ प्रापक हुनुहुन्छ हाम्रा देवकुमार प्रधानज्यू, यो हामीले उहाँलाई वीर पूजा गरेको। गत वर्ष हामीले गोविन्द सिंह घतानीज्यूलाई गरेको, यो वीर पूजा गरेको। जसले समाजको निम्ति केही गरेर जान्छ, समाजको निम्ति केही दिएर जान्छ, उनीहरूको समाजले कदर गरेको यो एउटा ठुलो दृष्टान्त हो। स्वर्गीय अगमसिंह गिरीले एक समय भन्नुभएको थियो अरे, कलाकारलाई जिउँदै हुँदाखेरि उसको सम्मान गरिनुपर्छ, मरेपछि उसको चिहानमा गएर फुलमाला चढाउनुभन्दा जिउँदोमा जुन चाहिँ सम्मान गरिन्छ त्यो सम्मान अति नै अर्थपूर्ण हुन्छ भन्नु।
आज हामीले त्यही वीर पूजा यहाँ गरिरहेका छौँ हाम्रा देवकुमार प्रधानज्यूलाई सम्मान जनाएर। र आज यो सम्मान जनाउनको निम्ति सिलगढीबाट हाम्रा अति आदरणीय व्यक्तित्व हाम्रा डिबी घिसिङ सर पनि हामीसित आउनुभएको। उहाँको बौद्धिक, उहाँको धार्मिक, उहाँको आध्यात्मिक विचारहरू हामी सुन्दै आयौँ। साँच्चै नै तपाईँहरूले हामीलाई लाभान्वित गराउनुभयो कि आजको दिन रमाइलोसित बिताउने, एउटा सार्थक दिन बिताउने यो सुयोग दिनुभयो। यहाँहरू सबैलाई नमन गर्दै मैले कविता वाचन गर्ने सन्दर्भमा मैले अनुराधाकै सन्दर्भमा एउटा कविता गरेको छु र उहाँलाई श्रद्धाञ्जलीको एउटा कविता रचना गरेको छु। र यसको निम्ति मलाई श्रीमती मीरा गजमेर अरोडा र हाम्रा श्री जेबी रसाइलीज्यू यहाँहरूले मलाई भरपुर सहायता गर्नुभयो र उहाँहरूको सहयोगले मैले यो कविता कोरेको छु। यो श्रद्धाञ्जली कविता यो हजुरहरूलाई यहाँ टक्राउन चाहन्छु। अनुराधा श्रद्धाञ्जली तिमीलाई, अनुराधा श्रद्धाञ्जली तिमीलाई, अनुराधा तिमी अमर बनेकी छौ, अनुराधा तिमी अमर बनेकी छेउ। तिम्रो कला कौशल र तिम्रो प्रतिभाको कदर गरेर तिमीलाई नै नबिर्सन आज हामी यहाँ भेला भएका छौँ। स्थापना गरेर तिम्रो नामको अनुराधा स्मृति शास्त्रीय सङ्गीत पुरस्कार तिम्रो अमरतालाई दरिलो पार्न अझै बलियो खाँबो गाडिएको छ। प्रतिभाका सुनौला रङहरू लिएर जन्मग्रहण गरेकी हौ तिमीले 1 फरवरी सन् 1970 को दिन। सामसिङ डुवर्स कति भाग्यमानी भएको थियो, सामसिङ डुवर्स कति भाग्यमानी भएको थियो त्यस दिनको एक विलक्षण प्रतिभाका कलाकारको धरतीमा पदार्पण हुँदा। पिता श्री जेबी रसाइली अनि माता श्रीमती लीला रसाइलीका कोखमा फुलेकी थियो त्यो दिन कलाको कुसुम अनुराधा रसाइली। प्राथमिक शिक्षा अलिपुरद्वारबाट लिएर उच्च शिक्षा जलढका उच्च विद्यालयबाट प्राप्त गरेपछि उच्चतर र स्नातक खरसाङ महाविद्यालयबाट गर्दै बीएड पनि गरेकी थियौ तिमीले सिलगढीबाट। सङ्गीतको आकाशमा रमाउने कलाकार भएपछि तानेर लगेथ्यो तिमीलाई गीति गुञ्ज सङ्गीत महाविद्यालय खरसाङतर्फ। लियौ त्यहाँबाट तिमीले शास्त्रीय सङ्गीत कण्ठ गायनको शिक्षा। सङ्गीत प्रभाकर भएकी थियौ तिमी त्यहाँबाट। अनुराधा, तिमी सङ्गीतको चम्किलो तारा मात्र थिएनौ, भविष्यका तारा देशका कर्णधारहरूलाई चम्काउनलाई तिमीले गैरीबास उच्च विद्यालयमा शिक्षिकाको पेसा पनि गरेकी थियौ। सङ्गीत क्षेत्रमा आफूलाई संलग्न गराएर आकाशवाणी खरसाङबाट ग्रेडेड कलाकार पनि बनेकी थियौ। आफ्ना सृजना फुलहरूलाई गुच्छा पारेर तिमीले आफ्नो सङ्गीत सृजनाका अपेक्षाहरू पनि समाहित गरेर श्रोताहरूलाई दियौ क्यासेटको उपहार अपेक्षा 15 वर्ष अघि सन् 2000 सालमा। सङ्गीतको मौसममा भिजेकी अनुराधा, तिम्रो अर्को गीती उपहार मौसम श्रोताले पाए 2002 सालमा तिम्रा प्रेरक पति श्री अर्जुन गजमेरको निर्माणमा। यो साङ्गीतिक कोसेली थियो तिम्रो आफ्नै स्वर र सङ्गीतमा। दुई गीती सङ्गालो श्रोताको हातमा थमाइदिने अनुराधा, तिमीले संसारलाई दियौ दुई सन्तानको सौगात पनि, पुत्री अनुसया र पुत्र अनमोल। दैवको लीला, दैवको लीला तर विचित्र थियो अनुराधा। आफ्नो नौकरीको ठिक 20 वर्षपछि तिमीले हामीलाई छोडेर गयौ अनन्त यात्रामा 13 जनवरी 2014 को दिन। तिमी टाढा भए पनि तिम्रा then र उपहारहरू छन् हामीसित। तिमी त अजर अमर बनेकी छौ यहाँ, तिम्रो कलाले, तिम्रो प्रतिभाले, तिम्रो कर्मशीलताले, तिम्रो निष्ठाले तिम्रो नाममा स्थापित भयो, तिम्रो नाममा स्थापित भयो अनुराधा स्मृति शास्त्रीय सङ्गीत पुरस्कार। सुर छन्द सङ्गीत महाविद्यालय जलढकाको तत्वावधानमा पहिलोपल्ट गत वर्ष 2015 मा सङ्गीत क्षेत्रका प्रसिद्धिका शिखर व्यक्तित्व श्री गोविन्द सिंह घतानी महोदय यो पुरस्कारले पुरस्कृत बन्नुभएको थियो। यसपल्ट सङ्गीत क्षेत्रका उस्तै महान विभूति श्री देवकुमार प्रधानज्यू यो पुरस्कारले पुरस्कृत हुन लाग्नु भएको छ। यो हो कलाकारको सम्मान, यो हो कलाकारको सम्मान, कलाकारको अभिनन्दन, कलाकारको इज्जत, कलाकारको गरिमा। भनेकै थिए जातीय कवि अगमसिंह गिरीले, कलाकारलाई जिउँदैमा सम्मान गरिनु महत्त्वपूर्ण कुरो हो। यही पहल यहाँ भइरहेको छ, यही पहल यहाँ भइरहेको छ। अनुराधा, तिमी संसारमा आयौ, आउनु र जानु मात्र तिमीले गरिनौ, तर संसारलाई थुप्रै दिएर गयौ, संसारलाई उज्यालोतिर लिएर गयौ शिक्षाले र सङ्गीतले। अनुराधा, तिम्रो महान कर्मको निम्ति तिमीलाई नमन, तिम्रो प्रतिभा र कलाको निम्ति तिमीलाई प्रणाम, तिम्रो अद्वितीय बचाइको निम्ति तिमीलाई हाम्रो लाखौँ लाख सलाम। धन्यवाद, धन्यवाद सुर छन्द सङ्गीत महाविद्यालय जलढक्कालाई, कृतज्ञता अनुराधा स्मृति शास्त्रीय सङ्गीत पुरस्कार गुठी जलढक्कालाई, धन्यवाद अनुराधाका आदरणीय माता पिता र पति महोदयलाई, धन्यवाद आज आफ्नो अमूल्य उपस्थिति दिनुहुने हजुरहरू सबैलाई धन्यवाद हजुर।
धन्यवाद श्रीमान केएस रणपहेलीज्यूलाई। उहाँले अनुराधालाई श्रद्धाञ्जली पनि कवितात्मक ढङ्गमा दिनुभयो, कविता लेखेर दिनुभयो। उहाँ साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूले जे छुए पनि, जे बोले पनि, जे लेखे पनि कविता हुन्छ। कवितामा शक्ति छ, कवितामा तरलता हुन्छ, कोमलता हुन्छ। उहाँले मर्मस्पर्शी कविता लेखेर प्रस्तुत गर्नुभयो। बहुत बहुत धन्यवाद छ। र अब कार्यक्रमलाई फेरि फेरबदल गर्दै शास्त्रीय गायनपट्टि हामी लागौँ भन्ने लाग्दैछ। प्रथमतः कार्यसूची अनुसार, कार्यक्रम अनुसार शास्त्रीय गायनमा श्री राजकुमार छेत्री गीतिगुञ्ज खरसाङ, तबलामा सङ्गति दिनका निम्ति श्री सन्तोष सिंह लकान्द्री आउँदै हुनुहुन्छ।
दर्शकवृन्द, खरसाङबाट आउनुभएका श्री राजकुमार छेत्री, गीतिगुञ्ज खरसाङका राजकुमार छेत्रीले आफ्नो शास्त्रीय गायन राग मुल्तानीमा प्रस्तुत गर्नुभयो। उहाँलाई तबलामा सङ्गत दिनुभएको थियो श्री सन्तोष सिंह लकान्द्रीले। र अर्का गायकको नाम म घोषणा गर्छु, श्री प्रमित छेत्री, सुरछन्द जल्डाका। यो शास्त्रीय गायन राग देशमा छ र उनलाई तबलामा सहयोग गर्न अनमोल गिरी मञ्चमा आएका छन्।
सा रे मा प
प्रमित छेत्री।
नि सा सा नि ध प ध म ग रे ग नि सा मा प ध मा ग रे ग नि सा। आ आ आ आ।